नमस्ते सबैजनालाई। लोक सेवा आयोग धनकुटा कार्यालयले परीक्षा भवनहरू कायम गरेको चाहिँ सूचना निकालेको छ। न्याय सेवा, न्याय कानून र सरकारी वकिल समूह राप्रपा तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सो सरह पदको लागि धनकुटा परीक्षा केन्द्र राखी अनलाइनबाट दरखास्त दिनुभएको उम्मेदवारहरूको चाहिँ परीक्षा भवनहरू कायम गरेको सूचना यसै धनकुटा कार्यालयले निकालेको छ। र यहाँबाट तपाईहरूको चाहिँ इक्जाम अब आइसकेको छ। यही जेठ 10 गते दिउँसो 2 बजे चाहिँ तपाईहरूको पहिलो पेपर रहेको छ। र पहिलो पेपर चाहिँ तपाईहरूको शासन प्रणाली अन्तर्गत रहनेछ, 3 घन्टाको पेपर हुन्छ। त्यस्तै गरी द्वितीय पत्र चाहिँ तपाईहरूको समसामयिक विषय अन्तर्गत रहेर रहनेछ, जुन चाहिँ जेठको 11 गते दिउँसो 2 बजे रहन्छ, 3 घन्टाको परीक्षा हुनेछ त्यो चाहिँ। त्यस्तै गरी तृतीय पत्र चाहिँ तपाईहरूको समसामयिक कानुन र अभ्यास अन्तर्गत रहेर जेठको 12 गते दिउँसो 2 बजेबाट चाहिँ परीक्षा सञ्चालन हुनेछ। र परीक्षामा आउँदा आफ्नो एडमिट कार्ड चाहिँ लिएर आउनुपर्छ है। एडमिट कार्ड चाहिँ ल्याउन नबिर्सिनु होला। त्यस्तै गरी रोल नम्बर 50001 देखि सम्पूर्ण उम्मेदवारहरूले चाहिँ परीक्षा लिन चाहिँ यस केन्द्रमा चाहिँ आउनुपर्नेछ। र जसले पनि आफ्नो परीक्षा केन्द्र परिवर्तन गराउनु भएको छ, धनकुटा परीक्षा केन्द्र राख्नु भएको छ, उहाँहरू पनि यसै केन्द्रमा आउनुपर्नेछ। श्री लोक सेवा आयोग धनकुटा कार्यालय धनकुटामा नै तपाईहरूको परीक्षा सञ्चालन हुनेछ। परीक्षा भवन यही नै हो तपाईहरूको, अन्य कुनै विद्यालयहरू या अन्त होला भनेर नसोच्नुहोला। र त्यस्तै गरी परीक्षा दिन आउँदा चाहिँ आफ्नो प्रवेशपत्रहरू चाहिँ लिएर आउनुपर्छ। प्रवेशपत्र ल्याउन चाहिँ नबिर्सिनु होला। र त्यस्तै गरी चाहिँ कालो मसी भएको कलमले मात्र लेख्नु पाउँछ, त्यही भएर डट पेन चाहिँ ब्ल्याक कलरको मात्र लिएर आउनुहोस्। र कुनै पनि किसिमको मोबाइल फोन या ग्याजेट्सहरू चाहिँ प्रयोग गर्न पाइँदैन है इक्जामभरि चाहिँ। यदि ल्याएर जानुहुन्छ भने पनि झोलामा राख्नुहोस् या कक्षा कोठाभन्दा अगाडि नै राखिसक्नुपर्नेछ। आफ्नो साथमा यदि परीक्षामा हुनुहुन्छ त्यही बेला कसैले तपाईँलाई, तपाईँको निरीक्षकले यदि तपाईँले फोन चलाएको भेटाउनु भयो या कुनै पनि किसिमको स्मार्ट वाच तपाईँसँग रहेको पाइएमा तत्कालै तपाईँको परीक्षा रद्द गर्न सक्छ। त्यसैले सावधानीपूर्वक धैर्यसँग चाहिँ परीक्षा दिनुहोला र साथमा आफ्नो चाहिँ परिचय खुल्ने एउटा नागरिकता चाहिँ लिएर जानुहोला है। र अब सबैजना तयारी पुरा गर्नुभएको छ भन्ने आश गरेका छौँ र अब जति तयारी गर्नुभएको छ अन्तिम रूपमा लिएर जानुहोस् र ढुक्क भएर आफ्नो परीक्षा दिनुहोस्। ल सबैलाई अल the best र सोही अनुसार आफ्नो इक्जाम राम्रोसँग गर्नुहोला है त। ल धन्यवाद। र यस्तै अन्य सूचनाको लागि हाम्रो यस च्यानल लोकसेवा होराइजन नेपाललाई लाइक, सब्सक्राइब गर्नुहोला र अन्य कुनै जानकारी चाहिएमा हामीलाई कमेन्ट गर्नुहोस्, जुनको आधारमा हामीले अन्य भिडियोहरू बनाउनेछौँ। हस् त, धन्यवाद।